ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः पदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसुत तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलपभो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्ता बलि शोभित सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरयं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजे जसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायण नमस्कृत्यं नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी देव्यै नमः। लामो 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 कहाँ हो कहाँ हो?
सात यस्तो छेउमा राखेको न।
ए सात राखिन छु नि त मैले।
पाँच अध्याय हो नि।
अथ पञ्चमोध्याय। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसकेँ। अब कुन कथा सुन्न इच्छा छ भन भने स्वामी। कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको इच्छा छ, आज्ञा हो। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। तब अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभा भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा जेठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो तपस्या गर्न लागे।
12 वर्षदेखि भन्नुभएको 76 पुगिसक्नुभयो। बटाटट्ट आउनुपर्ने छ हौ कथा भन्न पनि। के साह्रो राम्रो कनेको हो नि भन्नु। म त बुढाइदिन्थेँ होला है।
हामीले नै खोजिए यहाँतिर फेरि अब कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भमे खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिनक दिक्क भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ।
भमे भनेको भमे अरे।
इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र उडिएर ठडिएर हात जोडी शिर निहुराएर भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमर्यौँ, फेरि हामी पराक्रमी पनि हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दर पुर बनाउँछौँ, त्यसमा कसैको गमन नहोस्। यस्ता अबद्धो वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, दानव हो, अमरावती त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेका वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्।
सुन्न तिमीले
10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहर आधा निमेखमा एकै ठाउँमा जोडिनेछन्।
सुनिन्छ नि बच्चाले त सुन्छ।
त्यसै जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्नेछन्।
पुरुषले मात्र हामीलाई पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु त्यसै होस् भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक जान पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्केर संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको तीन पुर सहर बनाएर ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टाकुरामा झैँ देखिन्थे। सहरका झ्यालढोका बारदलीहरूमा माडी माडीका हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदय जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा करम मरकत सङ्ग मरम घोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्नको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। माडी माडीका जडेका रङ्ग बिरङ्गले जाड फानु सठाउँ ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुरो ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासेहार मिलाएर बनाएका घर त्यसका बगैँचाहरूमा छ ऋतुमा फुल्ने फुलहरू लठोरम्भ थिए। अनेक जात जातका फलका वृक्षमा मयुर, मोहन, लाल, डाँफे इत्यादि पंक्षीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमर गण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती पुरा इन्द्रको कानन वन भन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कमर, ठुलो नितम्ब, उच्च स्तन, जगतजननी जगतजमिनी कोइलीको यस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारकाक्षेको, चाँदीको, विद्युत प्रभाको, सुनको दैत्यराज मएको थियो। तिनै दैत्य पनि आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब हामी सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्ने कसैले पनि सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। त ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफुल लत्ता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि डराउन लाज मानेर देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमय प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरू धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मत गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। त्यस्तै सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ, शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा जानुभयो। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्म सूक्ष्म स्थूलमा पनि स्थूल जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ।
भूत प्रेत प्रथम गण साथ लिएर श्मशानमा बस्ने गणेश र कुमारका पिता पार्वतीका भर्ता भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरे, भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ वर माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फल फुलका बिरुवा र उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके, यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ भयौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियो। देवताहरूले यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आध निमेखलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुटिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती तिनटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न असमर्थ हुनेछ। ती तीन पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार हो। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अवेद्य त्रिपुर छ भने त्यससित लडाइँ गर्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुराको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग 4 समुद्र रथको कुण्डली गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चम्मर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दाचल पर्वत छत्र अड्याउने भए, दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन् अनि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएको सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आवाहन गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायन गर्दै त्यस रथमाथि बस्नुभयो र गणनायक, शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शास्त्र लिएर युद्ध गर्न भनी अघि सरे। र अघि सरेपछि शङ्ख, मेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्पवर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर काम कम गर्नुभयो र देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्योग भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरो मयले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछ, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए भने यो त्रिपुरा भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिका साथ साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरो विचारमा त भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधना गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यसलाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरो छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आयो भने नासिनेछन्। लड्न कसिएर आउनेछन् भने लडौँ। सारा देवताहरूलाई जितेर अघिका दैत्यराज हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज्य गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि स्थिति प्रलय कर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसित मुढ भएर लडाइँ गर्न आयौँ भने अवश्य क्षमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। शूरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो सय आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मर्यौँ भने उनका प्रमुख गण भएर बस्नेछौँ। रणमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जतिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छोड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछन् फेरि, ठिक हो नारदजीले भनेको, लडाइँ वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुषहीन भएकाको यस्तो उल्टो बुद्धि हुनेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा भएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्य राजाहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो लौ हेर ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसलाई अँगाले। अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीमा समीपमा जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाइरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सीमानद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुख पाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भएर दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य शस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुरा दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रीतिले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रीतिलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मत्त हात्तीले कमलको फुल लताबाट सुँडले बेरेर उकेली फ्याँकिदिन्दछ त्यस्तै विद्युत प्रभाको शिर उकेली फ्याँकिदिए। त्यो शिरबाट उकेलिएको शिर मानो सरोवरबाट हात्तीले उकेलेर हालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका नाना गान गरे। तर नेमिनामा र बलनामा दानव क्रोधले युद्ध भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदना गरी घाउ पनि गराए। शङ्कुकर्णले बिचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरेर दैत्यलाई दुवैलाई यमपुरी पठाइदिए। तँ उपरान्त त्रिपुरावासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शास्त्र अस्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका वेग गर्नाले छिन्न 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 भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारका नाम दैत्यपुरबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसके भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गरेको दैत्यलाई गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताए। विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेको दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरूले हवस् भनेर प्रसन्न भएर दैत्यपति तारकाक्षलाई बिजाए। मरेका दैत्यलाई पनि जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर ननुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले त्यो बचेर आएछ। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउँछ। त्यसै कारण अहिले एक बाण प्रहार गरेर अमृत सोसी लिए खोसी लिए असल हुने थियो। ब्रह्माको वचन सुनेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हट बढाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवेश, अब यो शरण बाण लिनुहोस्। मैले यी त्रिपुरावासी दैत्यहरूसितको लडाइँ खुब देखेँ। लड्दा लड्दा 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब त्यो बाण चाँडै छोडिदिनु हो, अनि यो त्रिपुरा नाश होला। अब चाँडै नै ती तीन बाण पुर एक आधा निमेकसम्म जोरिएर फेरि तुरुन्त छुटिनेछन्। जोरिएकै बेला बाण प्रहार गर्नुहोस्। ती पुर सम्मिलित भएर छुटिए फेरि बाण छोडे पनि केही हुन सक्ने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भने, हजुरको मनमा छ भने त्या अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुराको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेखका निमित्त त्रिपुरा जोरिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोमस्थित नारायण रूपी बाण निर्धकसित प्रहार गरे। बाण धनुष बाण छुटेर गई त्रिपुराका घरहरू डढाउन लागे। दिक्क दिक्क कष्ट कष्ट भन्दै शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अराउनु भयो। ए नन्दी, भक्तो मम विश्वकर्मा देहत पुरं तस्या यथा सबन्ये तथा नलस्तम न देहत मया च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई डढाउन्, त्यसको पुरलाई मात्र डढाउन्, नडढाउन्, त्यसको पुरलाई मात्र डढाउन्। महादेवको आज्ञा शिरपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अग्नि मयले ती गणराज नन्दीलाई प्रणाम गरेर त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा सुनि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती गरे। त्यसपछि त्रिपुरा डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचा नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएर यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नारी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। सत्य वासने पतिदेखिता दितान प्रियैर वासमविक गन्तु कामा सर्वै ततो दैत्य वृख सभार्य प्रदयमान त्रिपुरो भवेयु। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियाका साथ म जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु समेत अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाए र त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, यो रौद्र कर्म गरिबक्सियो, त्यो अरू कसैले गर्न सक्दैनथ्यो। दैत्य मारेर त्रिपुरा भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरादाह मैले भने। जो शिव भक्त प्रसन्न भएर त्यहाँ पवित्र भई यस कथालाई पाठ गर्ला अथवा सुनाउला सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्ति भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछन् भनेर पञ्चम स्कन्धमा पनि यहीँ समाप्त भयो। ओम श्री इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रत परमेश्वरायं व्रतकथां त्रिपुरदाह वर्णनं नाम पञ्चमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नमनलनि दले दलनि भोक्षेण कृष्ण।
अलिक।
काले बर्खतु प्रजन्य पृथिवी शास्यशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भय। अपुत्रा पौत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रव्रत वृताय वीरवरदण्डमण्डितकराय श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जाड्डेपः।
शङ्कर प्रभृति देवै सदा सामं सरस्वती भगवती निषेध कायेन वाचा मनसा वा बुद्ध्यात्मना वा प्रकृति करोमि सकलं परस्मै नारायण समर्पयत।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणादि समर्पयतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।
तानि परमेश्वरी
स्वस्थानी देव्यै नमः।
स्वस्थानी देव्यै नमः।